तपाईँहरूले कहिले पश्चाताप गर्नुभएको छ कि पछुतो मात्र गर्नुभएको छ? परमेश्वरको वचनले के भन्छ भने पश्चाताप बिना है परमेश्वरको राज्यमा प्रवेश गर्न चाहिँ असम्भव नै छ है। पश्चाताप बिना चाहिँ न उद्धार छ, न मुक्ति छ, न त अनन्त जीवन नै है। अनि त्यसो भए पश्चाताप भनेको चाहिँ के हो त? अनि पश्चाताप भनेको चाहिँ म पापी छु भनेर स्वीकार गर्नु र त्यो पापलाई स्वीकार गरेर आफ्नो हृदयलाई परिवर्तन गरेर अनि त्यो पाप प्रायश्चितको लागि चाहिँ परमेश्वरतर्फ फर्किनु, परमेश्वरलाई मद्दत माग्नु चाहिँ पश्चाताप हो है। यदि तपाईँ पश्चाताप गर्नुहुन्छ तर पाप प्रायश्चितको लागि, पाप क्षमाको लागि परमेश्वरमा फर्किनु हुन्न भने चाहिँ त्यो पश्चाताप होइन, त्यो चाहिँ पछुतो मात्र हो है। आज हामी कतिपटक त्यही गरिराखेको हुन्छौँ। परमेश्वरले चाहिँ पछुतो होइन, पश्चाताप चाहनुहुन्छ। अनि हामीले भजन सङ्ग्रह 51 पढ्यो भने चाहिँ त्यहाँ दाउदले चाहिँ आफ्नो व्याकुलता परमेश्वरमा चाहिँ पोखेको पाउँछौँ है। अनि परमेश्वरको त्यो चाहना चाहिँ उसले त्यहाँ प्रस्फुटन गरेको हामी पाउँछौँ है। भजन सङ्ग्रह त्यहाँ 51 चाहिँ के भन्छ भने म एउटा लाइन पढ्छु, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु। हामी कतिपटक के गरिराखेको हुन्छौँ भने हामीले गरेको गल्ती हामी महसुस गर्छौँ, त्यो हृदयमा आउँछ मैले गल्ती गरेको छु सबै कुरा, तर त्यसको प्रायश्चितको लागि हामी परमेश्वरमा फर्किँदैनौँ, हामी आफैमा भर पर्छौँ है। तपाईँले गल्ती रियलाइज गरेर मात्र हुँदैन, तर त्यो गल्ती प्रायश्चित गर्ने एउटै मात्र ठाउँ, एउटै मात्र बाटो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि बाइबल अनि दाउदले चाहिँ 51, यो भजन सङ्ग्रह 51:17 चाहिँ के भन्छ भने तोडिएको आत्मा नै परमेश्वरको निम्ति के हो? बलिदान हो। तोडिएको आत्मा र हे परमेश्वर, तोडिएको आत्मा र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। यदि हामी गल्ती गर्दैछौँ भने चाहिँ होइन, हामीले पाप गर्दैछौँ भने हामी परमेश्वरमा फर्कौँ अनि परमेश्वरले चाहिँ हामीलाई तिरस्कार गर्नुहुन्न। तर हामीमा के चाहियो भन्दा त्यो एटिच्युड, त्यो इमान्दारिताको हृदय चाहिँ हामीलाई चाहियो। यही कुरा अस्ति हाम्रो सगुना ब्रदरले वचन दिँदै गर्नुहुँदा, प्रभुभोज बाँड्दै गर्नुहुँदाखेरि चाहिँ पश्चातापको विषयमा केही बोल्नुभएको थियो। अनि उहाँले भन्नुभएको थियो, हामी प्रभुभोज लिँदै गर्दाखेरि चाहिँ हामीमा चाहिँ त्यो इमान्दारिताको हृदय चाहिँ हुनुपर्छ, अनि मात्र हामी त्यो प्रभुको अगाडि जान सक्छौँ। प्रभुले त्यसै हाम्रो स्तुति प्रशंसाहरू, हाम्रो आराधनाहरू चाहिँ ग्रहण गर्नुहुन्न है। अनि त्यो ग्रहण गर्नको लागि चाहिँ हाम्रो हृदय चाहिँ सफा भएर हामी पश्चातापी हृदय लिएर चाहिँ हामी जानुपर्छ। दाउदले जसरी यो कुराहरू गरेको छ, दाउदलाई त्यसै परमेश्वरले चाहिँ मेरो हृदय अनुसारको मान्छे भनेको हो र होइन नि। दाउदले पनि पाप गरेको थियो, दाउदले पनि हत्या गरेको थियो, व्यभिचार गरेको थियो, झुटो बोलेको थियो। तर परमेश्वरले किन भन्नुभयो त मेरो हृदयको मान्छे भन्दाखेरि उसले पश्चाताप गरेको थियो। आज हामी यो वर्षीमा जाँदै गर्दाखेरि चाहिँ हाम्रो त्यो हृदयले भरेको, पश्चातापी हृदयले चाहिँ हाम्रो हृदय भरेको होस्, हाम्रो आत्माहरू टुटेको होस्। अनि भनौँ, प्रभु म तपाईँको सामु आउँदछु अनि टुटेको आत्मा अनि पश्चातापी हृदय चाहिँ तपाईँ तिरस्कार गर्नुहुन्न। हामी यही भनौँ। आज हामी यो वर्सिपमा जाँदाखेरि हामीले यही हृदय लिएर हामी सबैजना जान सकौँ। म।
राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राजा।
स्वर्ग, पृथ्वी अनि समुद्र सिर्जना हुने अनि हामीलाई बनाउनु हुने परमेश्वर, तपाईँलाई धन्यवाद। हामी जस्तो तुच्छ निकम्मालाई प्रेम गर्नकै खातिर परमेश्वर तपाईँले आफ्नो स्वर्गीय सिंहासन अनि स्वर्गीय वैभव छोडेर तपाईँ यस संसारमा आउनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, हामी जस्तो पापीलाई बचाउनकै खातिर परमेश्वर तपाईँले त्यो कलवरीको क्रुसमा आफ्नो अमूल्य रगत बगाउनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै प्रभु, हाम्रा सबै पाप अधर्मबाट चाहिँ क्षमा प्राप्त गर्न सकौँ भनेर तपाईँले त्यो क्रुसमा दण्ड भोग्नुभयो। अनि तपाईँको त्यो कोराको चोटले हामी निको हुन सकौँ भनेर प्रभु तपाईँले चोटै चोट खानुभयो। हामीले नयाँ जीवन पाउन सकौँ भनेर परमेश्वर पिता तपाईँले हाम्रो सट्टामा त्यो मृत्यु वरण रोज्नुभयो। पिता, तपाईँलाई धन्यवाद। हामीले आशिष पाउन सकौँ भनेर तपाईँले हाम्रो निम्ति श्राप बन्नुभयो। अनि हामीले चाहिँ त्यो महिमा प्राप्त गर्न सकौँ भनेर प्रभु तपाईँले हाम्रो लाजहरू तपाईँले बोकिदिनु भयो। तपाईँलाई धन्यवाद। धन्यवाद प्रभु, तपाईँले हामीलाई त्यो स्वर्गीय राज्यमा प्रवेश गर्ने अधिकार दिनुभएको लागि तपाईँलाई धन्यवाद। प्रभु, हामीलाई त्यो तपाईँको सन्तान हुने अधिकार दिनुभएको लागि। हे प्रभु, आज हामीले जानी नजानी हाम्रो हृदयका यी अन्तस्करणबाट निस्केका शब्दहरूले तपाईँलाई उचालेका छौँ। तपाईँ उचालिनुहोस्। हाम्रो बाजा गाजाहरूले, गीत सङ्गीतबाट प्रभु तपाईँलाई महिमा दिएका छौँ। प्रभु, तपाईँ महिमित हुनुहोस्। धन्यवाद प्रभु, तपाईँको यो उपस्थितिको लागि, तपाईँको यो नयाँ छुवाइको लागि तपाईँलाई धन्यवाद। धन्यवाद। सारा आदर, भक्ति अनि महिमा तपाईँलाई नै चढाउँदै यो सङ्गतिको बाँकी भाग तपाईँको चरणमा राख्दै आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्ट उच्च अनि पवित्र नाउँमा, आमेन।